चार जात 36 वर्ण समाजको जाति। हो चार जात 36 वर्ण समाजको जाति, कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भए जति। फुटाउँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको।
भकारी।
लक्ष्मण, ए कान्छो लक्ष्मण, बाहिर आइज न।
यी बाले बिहान बिहान किन बोलाउँछन् मलाई?
यहाँ सुन कान्छा, आज
यता म पहिला ढोग गर्छु का बाउलाई।
ल भाग्यमानी भएस् ल। अनि सुन, आज तल गहिरो घरमा पूजा छ, त पनि मसँग साथी हिँड है।
हुन्छ बा।
अनि तेरो दाइ राम उठ्या छैन अहिलेसम्म? राम, ए राम,
हजुर।
यहाँ आइज त।
सुतेको सुतै रहेछ क्या यो त।
किन बोला?
यहाँ सुन बाबु, तल गहिरो घरमा पूजा छ, त पनि नुहाइ धुवाइ गरेर धोती पाटा फेरेर हिँड्न त।
कहाँ यस्तो जाडोमा धोती पाता फेर्ने कुरा गर्नुहुन्छ बुवा?
के को गन्थन मन्थन भइरहेछ यहाँ?
आमा खुट्टो ल्याउका म ढौ अर्छु का।
ल ल भाग्यमानी भए, सद्बुद्धि आओस्।
आमा
ल भयो छोड, भाग्यमानी हुनु।
बा यता ल्याउन।
अनि सुन बाबु, यो खुट्टा ढोगेर मात्र हुँदैन के, धर्म कर्म कमाउनलाई पाठ पूजामा पनि ध्यान दिनु पर्यो।
बुवा, वास्तवमा भगवान जन्मदाता हजुरहरू नै हो, यो खोलामा भेटेको ढुङ्गामा होइन।
बाबु, ढुङ्गा होइन क्या, शालिग्राम, सभ्य भाषा बोल्न सिक्न।
कति गन्थन गरेर भने
हुन त बगरमा भेटेको एक पत्थर न हो, वास्तवमा ढुङ्गामा टाउको ठोकेर मात्र पूजा हुँदैन बुवा। पूजा भनेको मनदेखि हुनुपर्छ र मेरो मनमा भगवान भनेको तपाईँहरू हुनुहुन्छ।
कस्तो नास्तिक छोरा जन्माएछु।
अनि आमा, बहिनी खोइ त?
बहिनी गोठमा छे। ए पक जानु हुँदैन, पन्छेकी छे कि परसरीकी छे?
किन आमा? झन् त्यसलाई मनपर्ने चक्लेट लिएर आएको थिएँ, लगेर दिन्छु।
हेर राम, यस्तो बेलामा छोरा मान्छेको अनुहार हेर्नु हुँदैन छोरीले,
कसले भने बुवा?
शास्त्रले भनेको।
हो नि बाबु, बाबाको कुरालाई राम्रोसँग बुझ्न। यसरी पन्छेको बेलामा दिदीबहिनीको अनुहार हेर्नुहुन्न के दाजुभाइले? चोखेपछि त भेट भइहाल्छ नि।
महिनाभरि देवी मान्ने तपाईँको त्यो शास्त्रले महिनावारी भएको बेलामा छोरीलाई देवी मान्दैन हो?
ए रोक न रोक तेरो छोरालाई, अहिले गोठमा जाला र धर्मको सत्य नाश बनाउला यसले।
ए पख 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 भने पख।
कान्छो जाउँ तर म हिँड।
बाबु
हजुर।
हेर बाबु, पुर्खौँदेखि चलिआएको चलन हामीले पनि त मान्नुपर्छ नि। अबको 4 दिनपछि भेट्न हुन्न?
आमा, यो कस्तो रीति हो? रजस्वला नारीको वरदान हो, किन मनाउने अभिशाप जसरी?
धर्मको पालना गर्नुपर्छ बाबु, हामी धर्म विपरीत चल्न मिल्दैन, बुझिस्?
आमा, यो धर्म होइन, अन्धविश्वास हो।
महिनावारी हुँदा नारी कसरी बिटुलो हुन्छ?
मैले कसरी सम्झाउँ छोरा तँलाई? बिन्ती, अबको 4 दिनपछि भेट्न पाइहाल्छस् नि।
आमा, रीतिरिवाज जोगाउनु पर्छ मान्छु मैले, तर यस्तो कुरीतिको साथ अझै कसरी दिउँ मैले?
बिन्ती छ छोरा, बा रिसाउँछन्। जहाँ जान्छस् जा, तर गोठा बहिनीलाई अनुहार देखाउन नजा।
हुन्छ आमा, म गाउँतिर गएर आउँछु।
ल ल, भने मान्नु नि फेरि।
हस् आमा।
ल भुसुक्कै निदाकी रहेछ नानी। ओइ छोरी उठ, तातो चिया ल्याइदिएछ, उठ्नु बा उठ।
एकछिनमा आमा,
डर लाग्छ भन्थ्यो राति चाहिँ, अल्छी भुसुक्कै भएर निदाइछ। उठ्न उठे, चिया लिएर आइदिएछ। आइज। राति तँलाई चिसो जाडो त भएन नि?
अलिअलि
आगो बालिँदास्?
बालेर के गर्नु नि, सधैँ तिमीसँगै सुतिरहेको बानी, यो आगो जति बाले पनि चिसो भइहाल्छ।
सधैँ मसँग सुत्न पाइन्छ त। ल चिया खा, तातो छ कि यहाँ राम्रोसँग सामान।
मुखै त।
मुख धुनु पर्दैन, खाइदिए मैले ल्याइदिन्छु, खाइदिनु, मुखै धुनु पर्दैन। बिस्तारै खाए पोल्ला फेरि।
अनि आमा तिमीले चाहिँ चिया खायो?
पहिला तँलाई ल्याइदियो क्या, कतिखेर हेर्न आऊ जस्तो भएको थियो, कसरी सुतेको छिस्, के गरेको छिस्, जाडो भयो कि के भयो, तातो चिया ल्याइदिइहालेँ, पेट पनि अलिक ठिक हुन्छ। खा कुरु कुरु।
ल ल आमा, अझै कति दिन बस्ने?
हे तेरी कति आँट्यो कि त, अब केही दिनपछि त बाहिर जान पाइहाल्छस् नि।
मलाई त छिट्टै निस्किन मन लाग्छ, भित्र त अँध्यारो।
अनि सुन त नानी, दाईहरू आएर कराउलान् बाहिर र तँ पनि चिच्याएर बोलाउलिस् नि फेरि, त्यस्तो गर्नु न है छोरी, पाप लाग्छ पाप।
अनि डर लागेको बेलामा त बोलाउनु त, अनि तिमीले सुन्दैनौ भने बोलाउँदाखेरि आमा आमा भन्यो भने सुन्ने होइन,
मेरो कति धेरै काम छ नि त घरमा, कहाँ तैँले कतिखेर बोलाउँछेस् भनेर म ढोकेर बसिरहेको हुन्छु र भने।
त्यही भएर दाइले सुन्छ भनेर बोलाएन।
अब दाइले सुन्छ बोलाउने भेट्ने भने भए त तँ यहाँ आएर किन भन्नु पर्थ्यो क्या, त कस्तो बुझ्दिनस् भने छोरी, ठुली भइसकिस् त अब।
फेरि ठुली भइसकेपछि मैले बिहे नै गरेको छैन कि ठुलो हुनलाई त।
ए बिहे हुनुपर्छ ठुलो हुनलाई। कति चाहिँ प्यारी मेरी छोरी।
ठुली भए अब ठुली अब भोलि पर्सि हुन्छ।
हो ल, अब मेरो धेरै काम छ भान्सामा, म गएँ है।
आमा यो सबै परम्परा यो चलनहरू सबै मान्नै पर्छ।
सबैले त्यही चलन परम्परा मान्दै आएका छन्, तैँले र हामीले उल्लङ्घन गरेर हुन्छ र भने मान्न परियो नि छोरी।
हामी छोरीहरू यही कारणले गर्दा हेपिएको हो कि।
त्यस्तो भनेर कहाँ हुन्छ, अब चलिआएको चलन सबैले मान्न पर्यो नि।
अनि जहिले पनि चलिआएको चलिआएको भनेर यसरी भित्र थुनेको थुने गरेर अनि कहिले हुन्छ?
अब के गर्छस् त बाबै, हाम्रा पालामा पनि यसै गरी बस्या हो, तँलाई मात्रै राख्या होइन।
अहिले बाहिर निस्किन पाएको भए कति काम गरिसक्थेँ। मेरो साथी पनि एक्लै भइरह होला त्यो।
हेर्न यसलाई फेरि साथीकै चिन्ता छ, काम मात्रै गर्थेस् कि दाईहरूसँग चकचक चकचक गरेर भने एउटा केही मान्ने थिएनस्।
तिमीलाई नि सघाउँथेँ नि मैले भात पकाउन, तरकारी पो पकाउन आउँदैन थियो त, नुन बढी हाल्यो भनेर तिमीले पकाउन नदिया त।
अनि थोरै हाल्नु पर्यो नि त, सिक्नुपर्छ। अहिले आमाहरूले सिकाएको कुरा सिकेन भने भोलि बिहे गरेर गएको ठाउँमा कस्तो रहेछ, राम्रो संस्कार नदिएको केही जान्दैन रहेछ यो बुहारी त भनेर आखिरी त्यो सबै दोष जति मेरो थाप्न आउँछ। सिक्नुपर्छ के छोरी।
अब फेरि बिहे गर्ने कुरा, अहिलेसम्म ठुली भयो ठुली भयो अब बिहे गर्ने रे। म बिहे गर्दैन आमा।
ए छोरी, फेरि दाईहरूले बोलाउलान् र च्याइ च्याइकन कुरा गरेपछि झ्यालतिर हिँड्यो। तेरो त बानी कहाँ गतिलो छ र, त्यसरी बोल्ने ओर्ने भेटघाट गर्नुपर्ने भए पाइने, त्यसरी बोल्ने ओर्ने भेटघाट गर्न मिल्ने भए त तँलाई गोठको कुना किन लुकाउनु पर्थ्यो? त्यसो नगर है छोरी, पाप लाग्छ पाप।
अनि तिमीलाई बोलाउँदा त सुन्नु नि पऱ्यो नि, बोल्दै बोल्दैनौ।
अनि तैँले कतिखेर बोलाउँछेस् भनेर म कान थापेर बसिरहेको हुन्छु, मेरो त्यत्रो धेरै काम छैन। पहिला त तैँले पनि सघाउँथिस् र पो मलाई अलि सजिलो थियो त, अब तँ यहाँ आएर थन्केकी छेस्। ल छोरी म गएँ है, अहिले
एकछिन पख न के, केही कुरा सोध्न लाग्यो कि खालि जान्छु जान्छु भन्नु। ल
कति काम छ मेरो त्यहाँ। अनि
हेर आमा, हामीले यो परम्परा संस्कृति भन्ने कुरा मान्नुपर्छ, सबैलाई थाहा छ। तर यो संस्कृति होइन कि यो विकृति जस्तो लागिरहेछ मलाई त।
अब के गर्ने त भने, तैँले र मैले तोडेर भएन, संसारले मानि नै आएका छन्। अब यो कुरा छोड्दै छोरी, अब मलाई काम गर्न जान ढिलो भइसक्यो, नकराइकन बस्ने फेरि दाइ दाइ भन्निस् फेरि।
भन्दिनँ, लक्ष्मण भनेर बनाउँछ है आमा।
ओ गुरु नमस्ते।
नमस्ते नमस्ते।
काका नमस्ते,
ए लच्छु रहेछ बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु, ठिकै छ। अनि गुरु छोरालाई पनि लिएर कता जान टाढै हिँड्नुभयो?
होइन बाबु, त्यहाँ तल गएर घरमा पूजाको कुरो थियो, अनि जेठो मान्दैन, यसलाई लिएर हिँडेको नि बाबु।
ए अनि राम चाहिँ कहाँ गयो त?
त्यो फटा मसँग हिँड भने मान्दैन, गाउँतिर कता गयो होला नि। अनि बाबु चाहिँ कता हिँड्नु भयो नि?
मलाई पनि एउटा बाख्रा पाठो चाहिएको थियो, त्यहीँ माथि डाँडातिर छ कि भनेर।
ए अनि छ नि बाबु, त्यो राम मैले भने पिट्टिकै नमान्ने भयो, यसो भेट्दाखेरि हजुरले सम्झाइदिनु न बरु।
हजुर त्यही त गुरुबा, राम अलि फटाफटा छ। अब तपाईँले भने त आफ्नै बाउले भने त मान्दैन, मैले भने त झन् के मान्ला र, तैपनि सम्झाउँछु। अनि लक्ष्मण त सोझै थियो, अनि पढाइ चाहिँ कस्तो छ यसको?
ठिकै छ बाबु, पढाइ त त्यस्तै हो, मसँग हिँडे केही सिक्ला कि भनेर सँगसँगै लिएर हिँड्छु बाबु।
अनि गुरुबा घरतिर गुरुआमा अनि त्यो गौरी नानी सबै आरामै त होला नि?
सबलाई ठिक छ बाबु। अनि बाबुको घरतिर नानीलाई कस्तो छ?
अँ नानी पनि आरामै छे, अनि श्रीमती चाहिँ उता माइततिर गएकी छे।
हस्
हस् त गुरुबा, मलाई पनि अलि हतारै छ, आज एउटा बाख्रा पाठो नखोजी भएको छैन। तपाईँहरू पनि तल जान लाग्नु भएको रहेछ, फेरि भेट्दै गरौँला नि।
हुन्छ बाबु, भेट्दै गरौँला है त।
हस् हस् गुरुबा हस्, ल लच्छु राम्रोसित जाऊ
हुन्छ काका।
ल जाउँ कान्छा।
ल।
भकारी।
ओहो काकी नमस्कार।
नमस्कार नमस्कार।
डोको बोकेर कहाँ जान लाग्नुभयो?
अब पढ्न जान लागेको भनेर भएन नानी, डोको बोकिरहेछु म त घाँस काट्न हिँडेँ नि।
एहे हो र, सधैँ गौरी आउँथ्यो त।
गौरी पन्छेकी छ के, महिनावारी भएको छ गौरीलाई, त्यही भएर गोठको कुना लुकाएर राखेको छ। अब 8-10 दिन उसलाई भेट्न मिल्दैन, दाईहरूसँग कुरा गर्ली भनेर लुकाइराखेको छु मैले।
ओहो
अब ट्युसनमा के के सिकाएको हुन्छ त्यो सबै तिमीले आएर गौरीलाई सिकाउनु पर्छ।
हुन्छ नि काकी, म घर बेलुका गएर आउँछु नि हजुरको घरमा।
ल ल, तिमीलाई पनि ढिलो भइसक्यो होला, मास्टरले फेरि गाली गर्नु न, जाऊ।
हजुर हुन्छ हुन्छ, र राम्रोसँग घाँस काट्नु नि, त्यहाँ हात काटेला।
ल ल ल जाऊ, ल ल ल ल ल आऊ है ल।
ल काकी ल, हुन्छ काकी हुन्छ ल।
काका नमस्ते।
ए रामबाबु नमस्ते। अनि के छ बाबु खबर, सन्चै छस् नि?
ठिकै छ काका, हजुरलाई सन्चै छ?
एकदम ठिक छ बाबु। अनि बाले धेरै गुनासो गर्दै थिए, अहिले बा र भाइ तल गाउँतिर जान लागेका रहेछन्। राम वैद्य भनेकै मान्दैन बाबु, बरु तपाईँले बाटोमा भेट्नुभयो भने यसो सम्झाइदिनु भन्दै थिए। आजभोलि के गरेर हिँडेस्?
त्यस्तो होइन काका, बा जहिले पनि परम्परा परम्परा भन्दै हुनुहुन्छ। परम्परा नमान्ने त होइन नि, त्यो ढुङ्गामा टाउको ठोकेर मात्र पूजा हुन्छ र? पूजा भनेको मनदेखि हुनुपर्छ र मैले बाबाआमालाई मनमा राखेको छु।
त्यो त हो बाबु, तैपनि कहाँ त्यस्तो भनेर मान्छन् र? पहिलेका बुढाबुढी पहिलेकै रीतिरिवाजमा चल्न खोज्छन्, तैपनि भगवान् त बाबुआमा नै हुन्। बाबुआमाले भनेको राम्रोसित मानेस्, बाबुआमाको चित्त नदुखाएस्। ल राम्रोसित त्यो भाइ बहिनीको पनि ख्याल गरेर राम, सबभन्दा जेठो छोरो तै होस्। फेरि भेट्दै गरौँला नि है।
हुन्छ काका।
ल ल बाबु ल ल।
कान्छो,
हजुर बा।
अब तेरो दाइले भनेको त केही नमान्ने भयो, धर्म कर्ममा वास्तै नगर्ने भयो। तँ छस् एउटा, त्यहाँ पूजा गर्ने ठाउँमा राम्रोसँग सिक, राम्रोसँग गरिस् भने अलिअलि खर्च नि आउँछ, घरमा चामल पनि आउँछ, मलाई पनि सहयोग हुन्छ।
मेरो त दिमागमा कति नि घुस्दैन का बा। पढ्छु भन्छु पढ्छु भन्छु, यो के भन्छ रे बा, यहाँ घुस्दै घुस्दैन का बा।
ल ल बिस्तारी सबै घुस्छ, अहिले जाउँ चाँडो हिँड।
पुपुली हजुर, कता हिँडेकी नि यति राम्री भएर बिहान बिहानै?
म पसल हिँडेको।
अनि नानी घरमा मम्मी बुवा सबै सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
ए मैले पनि सम्झाएछ भनिदेऊ है।
हस्। अनि दिदी, तपाईँ चाहिँ कहाँ गएर आउनुभयो?
म त यसो तल ट्युसन पढेर आएको नानी।
कहिलेकाहीँ हाम्रो घरतिर पनि आउनु ल।
ल त ल बाई।
बाई।
नानु कहाँ जान लागेको?
म घर जान लागेको, तपाईँ
म तिम्रै घर जान लागेको। बुवा घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ?
ल ल ल जा।
ए लच्छु,
भन्का
कहाँबाट आएको नि?
तल घट्टामा गएर आएको क्या म त।
हो र,
अनि
मैले तिमीलाई कति माया गर्छु थाहा छ?
धेरै नजिस्काका, अहिले बालाई भनिदिन्छु नि।
जिस्काएको होइन क्या, साँच्ची भने हो क्या मैले।
ए
बुझ्दैनस् कति नि, कति माया गर्छु नि म।
अनि गरिस माया, तैँले भन्दा त मेरा बाले कति माया गर्छन्,
ए गरे गरे तेरा बाले माया तँलाई खुब फुर्ती लाउने भएको छेस्।
तैँले गर्छेस्।
गर्छु नि त, त बुझ्दैनस्। अब तेरा बालाई भन माया गर भनेर तेरा बा सम्झेर बस पुरै लाइफ।
अनि त कहाँ गएर आएकी नि?
म कहाँ जानु नि, यसो गाउँ घुमेर आएकी नि म त।
ए ल ल म जान्छु अहिले, हाम्रो घरतिर पनि आइज है।
ल ल जा त्यसो।
भकारी।
यत्रो फोहोर रहेछ यो पिँढीमा त,
के गर्छ बिहान बिहान यो?
पिँढीमा फोहोर रहेछ का दाइ। भैँचा दाइ बढारेको,
अलि राम्रोसँग बढार्न, अलि बिस्तारै बढार्न।
यहाँ पनि रहेछ फोहोर।
त्यहाँ फाल्न पर्ने ठाउँ यहाँ फाल्छ। कस्तो रहेछ यो?
दाइ कहाँ जान लाग्छस् का त?
के हो? कहाँ गएछु र? यहीँ त छु, घुम्न जान लाग्यो गाउँ।
जहिले एक्लै जान्छस् त, मलाई नि लैजान,
तँलाई पनि लान्छु के, तर अहिले होइन, अलि पछि।
मलाई नि जान मन लाग्छ,
कहाँ जान मन लागेछ तँलाई?
कता कता घुम्न मन लाउँछ कहाँ कहिले काहीँ मलाई।
त पनि कहाँ कहाँ घुम्न पर्ने। अस्ति भर्खर बाँसमा घुमेर आएको होइन त?
बाले बाटैमा छोडेर गएका हुन्।
सुन भाइ लक्ष्य, म यसो गाउँ घुमेर आउँछु। त्यो काठ छ नि फक्लेटो, सिरानी होचो भएर लिएर आएको, पुछपाछ गरेर राख्थेँ, बुझिस्?
हुन्छ दाइ,
राम्रोसँग राख भित्र लगेर।
म गएँ है भित्र।
कस्तो छ यो पनि। गौरी किन मुख छोपे लाठी?
आमाले भने कि दाईहरूले यसरी अनुहार हेर्न आउनु हुँदैन रे, मैले पनि हेर्नु हुँदैन रे।
किन हेर्नुहुन्न रे?
आमाले भनेको नहेर भनेछ, छिटो चाहिँ गाली खान्छ।
ए आमा पनि।
ल ल, तेरो बोली नसुने पनि धेरै भएको थियो, बोली सुन्न पाएँ। गएँ म, ल यो चक्लेट खा।
दाइ गएको हो? गइस्? चक्लेट खोइ त? कस्तो मिठो। आमाले थाहा पाइन् भने मार्छिन्।
चार जात 36 वर्ण समाजको जाति, हो चार जात 36 वर्ण समाजको जाति, कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भई जति। फुटौँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। बस्नु पर्ने नारीले सधैँ रोई रोई, आँसुको मर्म यहाँ बुझ्ने छ र कोही। पूजा पाठ मात्रैले भएन है संस्कारी, फुटौँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको।